विगत 2 वर्षदेखि म लामो सङ्घर्ष गरेर आज आफू त हिंसामा परे परे सयौँ हिंसाको विरुद्ध बोल्दै आएको छु र लड्दै आएको कुरा थाहा छ। हिजो मात्रै मेरो मुद्दाको विषयमा महेश बस्नेतले मलाई अदालतले अस्वीकार गर्यो, पक्राउ पुर्जी दिनलाई मलाई फसाउन लाग्यो यो सरकारले भनेर नवगठित सरकारलाई र मलाई आक्षेप लगाएर बोलेपछि मलाई यसको कुराको खण्डन गर्न मन लाग्यो र सत्य तथ्य तपाईँहरूको पत्रकारको सबै सामु भनेर यो पत्र देखाउन मन लागेर एउटा गरेँ भने अर्को मेरो चरित्रमाथि धेरै औँला उठाउने कोसिस गरियो। जब जब पक्राउ हुन थाल्छ, जब जब सरकार तात्न थाल्छ, तब तब महेश बस्नेतको मुटु थुर्र कामेर कायरताले मेरो आफन्त लगायत सम्पूर्ण मान्छेहरूको नयाँ ठुला ठुला व्यक्तित्वहरू जसलाई यसो उसँग फोटो जोडिदिँदाखेरि मेरो मुद्दा कमजोर हुन्छ कि भन्ने डर लाग्दो रहेछ। त्यसपछि उसले विभिन्न व्यक्तित्वहरूको फोटो जोडेर म माथि चरित्र हत्या गरेको गरिरहेको कारणले आज म तपाईँहरूको सामुमा छु। तपाईँहरूलाई थाहा छ, म 2 वर्षदेखि लड्दै आएको थिएँ। सुरुवात रवि लामिछाने गृहमन्त्री हुँदादेखि भएको थियो। म आजसम्म लडिरहेको छु। आज रवि लामिछानेकै पार्टी 2/3 सरकार आएको बेला सुदन गुरुङ जस्तो गोर्खाको छोरो आज हामीले पाएको गृहमन्त्रीले यो चेली धेरै रोइन्, अब यिनलाई त न्याय दिनुपर्छ है भनेर अलिकति अगाडि बढेका थिए के, तर न्यायालय उस्तै भएर आज मेरो मुद्दा चाहिँ फिर्ता पठाइएको भनेको कुरा होइन। के भएको छ भने यथार्थ रूपमा तपाईँहरूले यो हेर्नुहोस्। पहिलो कुरा म पढेर पनि सुनाउँछु। मेरो मुद्दा उच्च अदालत पाटनमा चलिरहेको कारणले गर्दा सक्कल फाइल थिएन। सक्कल फाइल नभएपछि श्रीमानले के भन्नुभयो भने 5वटा मुद्दा लगेका थियौँ हामीले, 4 जनाको पक्राउ पुर्जी आएको र अहिले मलाई लाग्छ मैले प्रहरीसँग कोअर्डिनेसन गरेको छैन, पक्राउ गरिसक्यो होला। बिहानैदेखि प्रहरी चाहिँ एकदम फिल्डमा हिँडिरहनु भएको थियो। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन, कारण देखाऊ भनेको हो। कारण पनि सक्कल फाइल लिएर उच्च अदालतबाट भनेर जिल्लाले फाइल मगाएको विषयलाई यति धेरै अतिरञ्जित गरियो, त्यो चाहिँ नहोस्। हामीले अब नयाँ परिवर्तनको सरकार र परिवर्तन भनेर पुस्ताको लडाइँ गर्दै गर्दाखेरि यो कुरालाई हामीले चुप्प बस्न हुँदैन, हामीबाटै सुरुवात गर्नुपर्छ र जस्ताको तस्तै सम्प्रेषण हुनुपर्छ भनेर म तपाईँहरूको सामु आएको छु। आज उच्च अदालत पाटनमा मेरो मुद्दा 2 वर्षदेखि लडिरहेको छु। विडम्बनाका साथ भन्नुपर्छ, न्याय चाँडै पाउनको लागि चाहिँ हामी उच्च अदालत जाने गर्छौँ, तर उच्च अदालतले त्यही महेश बस्नेतको गुन्डा राज र केपी ओलीकै सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। आज 2-2 वर्षसम्म अङ्ग पुगेको मुद्दा, म्याच्योर्ड भएको मुद्दा फैसला गर्न नसकेर बसिरहेको अवस्थामा होइन, मलाई धेरै नै पीडा भयो, तैपनि यो सरकारले मलाई न्याय दिन्छ कि भनेर म फेरि अर्को पूरक जाहेरी लिएर गएको थिएँ। फलस्वरूप आज त्यही मुद्दाको फाइलले चाहिएको कारणले मात्रै हो। महेश बस्नेत कदापि उम्किन सक्दैन, 1 2 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईँहरूको बाचा गर्छु, कुनै आरोप लगाएको होइन। आज सुदन गुरुङ र म बालेन शाहमाथि धब्बा लगाएर बोल्दैछ, खबरदार, यदि यो सरकारले ल्याउन मिलेन होला, कानुनले मैले ल्याउन मिल्छ, म कठाला समातेर ल्याएर माइती घरमा घिसार्छु। आफूलाई लाज लाग्दैन? यति बेलाको आन्दोलनमा यो भर्खर 2 दिन बनेको सरकारले के गरेको थियो? आज लिएर आएर तमासा देखाएर माइतीघर मण्डलामा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौँ भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विनम्रताका साथ भन्छु, म त्यही पार्टीको म 2 वर्षभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त्यो अनुयायी हो म पनि। म गर्वको साथ भन्छु, जसुकैले जेसुकै भनुन्, आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौँ भन्दा बलात्कारी, हत्यारा, भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने भाँडो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने, प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने, त्यो के हो यो तमासा? तपाईँहरू सबैजनालाई म भन्छु, पत्रकार साथीहरू सोधिदिनुहोस्, आफू आह्वान गर्ने, फेसबुकमा रोइलो गर्ने, फेसबुकमा उदाङ्ग बन्ने, तर सडकमा नआउने। महेश बस्नेतलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रति।